ओम श्री गणेशाय नमः। बिहे गरिसकेपछि कङ्गाल हुने चारवटा राशिहरू रहेका छन्। आदरणीय श्रद्धालु भक्तजनहरू, वैवाहिक जीवन भनेको एउटा यस्तो संस्था हो जसमा जीवनमा अनेक प्रकारका सपनाहरू, जीवनमा एक अर्काले जीवनको अन्तिम समयसम्म जीवनलाई साथ दिएर जीवनलाई केही सहज होस् र जीवनमा धेरै कुराहरू सजिलैसँग हामीले प्राप्त गर्न सकौँ अथवा जीवन सुखदमय होस् भनेर गरिने एउटा त्यस्तो संस्था हो। यस कारणले गर्दा आदरणीय श्रद्धालु भक्तजनहरू, बिहे गरिसकेपछि कङ्गाल हुने ती चारवटा राशिहरू हुन सक्ने खालका यी चारवटा राशिहरूलाई अत्यन्त विवाह सबैलाई यो नहुन सक्छ, तर विशेष गरेर चारवटा राशिहरूलाई अत्यन्त धेरै कष्ट, दुःख र समस्याहरू झेल्नु, समस्याको चपेटामा पर्न सक्ने यस्तो खालको हुन सक्ने गर्दछ। बिहे गरिसकेपछि जीवनमा जबसम्म हाम्रो विवाह भएन तबसम्म यो कस्तो होला त भन्ने हामीलाई जुन कुरा हामीसँग हुँदैन, जुन कुरा हामीले प्राप्त गरेका हुँदैनौँ, त्यो कुरा नपाउँदासम्म, त्यो कुरा प्राप्त नगर्दासम्म हामीलाई एक प्रकारको मनमा जिज्ञासा हुने गर्दछ कि अब यो पाएदेखि कस्तो हुन्थ्यो, अब त्यो पायो, वास्तवमा त्यसमा पनि केही पनि नरहेछ, अब अर्को कुरा सोचेको थियो त्यो पनि पायो, अब त्यसमा पनि केही पनि नरहेछ, वास्तवमा जीवन यो हो के त भन्ने एउटा मान्छेको जीवनमा जिज्ञासा रहि नै राखेको हुँदछ। आज विशेष गरेर म चर्चा गर्न गइरहेको छु बिहे गरिसकेपछि नफाप्ने अथवा गरिसकेपछि कङ्गाल हुने चार राशिहरूको विषयमा। त्यहाँभन्दा अगाडि ती राशिहरू कुन कुन हुन् त, त्यहाँभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई नमस्कार र यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला, ताकि हामीले यस्तै प्रकारको ज्ञानवर्धक भिडियोहरू यो हाम्रो युट्युब च्यानलमा प्रसारण गर्दाखेरि सबैभन्दा पहिला हजुरहरूमाझ पुगोस्। हो, बिहे गरिसकेपछि कङ्गाल हुने त्यस्ता विशेष गरेर चारवटा राशिहरू रहेका छन्। अब ती चारवटा राशिहरू कुन कुन रहेका छन् त आउनुहोस् जानौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, सर्वप्रथममा रहेको छ मेष राशि। आदरणीय श्रद्धालु भक्तजनहरू, मेष राशि भएका जातकहरूको स्वामी जहिले पनि अरू सबै ग्रहहरू परिवर्तन हुने गर्दछ। कहिले कुन ग्रहले कुन राशि परिवर्तन गर्ने, कहिले कुन ग्रहले कता परिवर्तन गर्ने, ग्रहहरू परिवर्तन भइ नै राखेका हुँदछन्। जीवनमा एउटै ग्रह मात्रै कहिल्यै पनि मान्छेको जीवनमा चलेको हुँदैन। जसरी जीवनमा सुख र दुःख एकपछि अर्को आउने गर्दछ, एक अर्काका परिपूरक हुने गर्दछन्, त्यसरी नै ग्रह पनि जीवनमा एउटा कहिल्यै पनि चलेको हुँदैन, तर राशि स्वामी भने उही नै रहेको हुने गर्दछ। यो कहिल्यै पनि फरक हुने, परिवर्तन हुने यस्तो खालको हुने गर्दैन। र मेष राशि भएका जातक अथवा जातिकाको जहिले पनि राशि स्वामी हुने गर्दछ मङ्गल। अब मङ्गलको कस्तो स्वभाव हो, यसको स्वभाव कस्तो प्रकारको रहेको हुने गर्दछ र यसले कस्ता प्रकारको कार्यहरू गर्ने गर्दछ, यसैको आधारमा जो व्यक्तिको मेष राशि पर्न गएको हुने गर्दछ त्यो व्यक्ति स्वयंले पनि त्यस्तै प्रकारको कार्यहरू जीवनमा गरि नै राखेको हुने गर्दछन्। र यस्तै गरेर अब मङ्गल मेष राशि भएका जातकहरूको कसरी यस्तो प्रकारको हुन्छ त भन्दा यो सबैलाई नपर्न पनि सक्दछ, तर धेरैलाई यो पर्न पनि सक्दछ। अब मेष राशि भएका जातकहरू जहिले पनि के हुने गर्दछन् त भन्दा मङ्गल ग्रह अति क्रूर भएका हुनाले जता पनि विवादहरू हुने, मनमुटावहरू हुन सक्ने र अलिकति उग्र रूपहरू हुने, गलत व्यक्तिलाई अँगाल्ने र अरूलाई अरूभन्दा आफू घमण्डी छु भन्ने यस्तो प्रकारको स्वभावले गर्दाखेरि वैवाहिक जीवनमा पनि आफ्नो व्यक्ति र अरू व्यक्तिमा छुट्याउन नसक्ने, मन कमलो भए तापनि आफू राम्रो नै छु तर राम्रो नै गरेको जस्तो लाग्छ, तर कसरी यस्तो भयो भन्ने एउटा अन्तिममा यस्तो प्रकारको जिज्ञासाहरू हुने गर्दछ मेष राशि भएका जातक जातिकाहरूका लागि। र विशेष गरेर समग्रमा भन्नुपर्दा मेष राशि अत्यन्त उग्र हो। साना साना कुराहरूमा पनि अत्यन्त धेरै घमण्ड गरेर केही कुराहरूलाई पनि के हो कसो हो वास्तविक कुरा नबुझिकन त्यसमा रिसाउनाले अथवा क्रोध गर्नाले यिनीहरूको जतासुकै कार्यहरू बिग्रिने खालको यस्तो खालको योगहरू बन्ने गर्दछ। यस्तो योग बनिसकेपछि पारिवारिकदेखि लिएर श्रीमान श्रीमती बीच पनि मनमुटावहरू हुने, सोचे जस्तो नभइदिने यस्तो खालको हुने गर्दछ। अब अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका जातकहरूको कुरा गर्दाखेरि वृश्चिक राशि भएकाहरू पनि अत्यन्त धेरै रिसाहा, नबुझिकन धेरै कुराहरू बोल्ने, त्यो कुरालाई बुझ्न नखोज्ने। अब धेरै यस्तो हुनुहुन्छ होला जसलाई राम्रो ग्रह चलेको अवस्था छ, त्यस्तो बेलामा के हो कसो हो राम्रोसँग बुझ्ने, बुझिसकेपछि अब के गर्ने होला भनेर अत्यन्त धेरै सावधानीपूर्वक अगाडि बढ्ने खालको छ भनेदेखि त कुनै पनि ग्रहले प्रभाव पार्न सक्दैन। तर यदि नबुझिकन गर्नाले अत्यन्त धेरै क्रोध गर्ने, रिसाहा हुने, नबुझिकन बोल्ने, देखावटी बढी चाहिने, जुनसुकै कुराहरूमा पनि अलिकति धेरै देखाउँ, ओहो म त यस्तो छु भन्ने आफ्नो घमण्डको कारणले गर्दा र यस्तो भइसकेपछि आफ्नो ससुरालीतर्फ पनि धेरै कुराहरूमा समस्याहरू उत्पन्न हुने, श्रीमान श्रीमती बीचमा पनि धेरै समस्याहरू उत्पन्न हुने र विवाहमा धेरै देखावटी गर्नुपर्ने भएको कारणले गर्दाखेरि धेरै खर्च गरेर पछि विवाहपछि ऋणमा डुब्न सक्ने, अब ऋणमा डुबिसकेपछि जसका कारणले गर्दाखेरि परिवारमा धेरै धेरै ठुलो आर्थिक समस्याहरू झेल्न पर्ने र अब आर्थिक समस्याहरू झेल्न परिसकेपछि वैवाहिक जीवनमा पनि श्रीमान श्रीमती बीचमा पनि मनमुटावहरू धेरै उत्पन्न हुने, धेरै उत्पन्न भइसकेपछि धेरै तल्लो स्तरमा पुग्ने यस्तो खालको हुने गर्दछन्। यस कारणले गर्दा धेरै खर्च नगर्नुहोला। वृश्चिक राशि भएका जातकहरूले कुनै पनि कार्यहरू गर्दा अत्यन्त धेरै सावधानीपूर्वक अगाडि बढ्नुभयो भनेदेखि मेष राशि, वृश्चिक राशि भएका जातकहरूले धेरै कुराहरू छन्, यसको विषयमा धेरै कुराहरू गर्दाखेरि धेरै टाइम जाने भएको कारणले गर्दाखेरि मुख्य विषयवस्तु यहाँहरूलाई मैले जानकारी गराएको हुँ र यस्तो हुन सक्दछ। मेष राशि र वृश्चिक राशिले कुनै पनि कार्यहरू गर्दाखेरि अत्यन्त सावधानीपूर्वक गर्नुहोला। विशेष गरेर वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि धेरै कुराहरूलाई हेरविचार गरेर सचेत भएर मात्रै अगाडि बढ्नुहोला। र यस्तै गरेर अर्को राशि रहेको छ धनु राशि। धनु राशि भएका जातकहरूले आर्थिक रूपमा यिनीहरूको धेरै कुन ठाउँबाट कुन स्थानबाट खर्च भयो यिनीहरूलाई पत्तै हुँदैन। आफूले राम्रो गर्दा गर्दै पनि कहाँनिरबाट खर्च भयो के भयो भन्ने कुरा यिनीहरूलाई पत्तै हुँदैन। किन भन्दा धेरै आफ्नो क्रोधलाई नियन्त्रण गर्न सक्दैनन् र क्रोधलाई नियन्त्रण गर्दैनन् र आफ्नो आवेगलाई आफ्नो वशमा नराख्ने भएको कारणले गर्दाखेरि जहिले पनि यिनीहरू अत्यन्त धेरै घमण्डी भएका कारणले गर्दा म जस्तो जान्ने, म जस्तो बुझ्ने, म जस्तो उ गर्ने छैन भन्ने यस्तो रिस भएका कारणले गर्दाखेरि अरूभन्दा त केही ज्ञानी हुन्छन् नै, तर धेरै पनि कुन ठाउँमा बोल्ने, कस्तो ठाउँमा बोल्ने भनेर आफ्नो बाणीहरूलाई गलत कार्यमा लगाउनाले गुरु बृहस्पति रुष्ट हुनुहुन्छ। किनभने यो राशि धनु राशिको स्वामी जहिले पनि बृहस्पति हुनुहुन्छ। अनि यस्तो भइसकेपछि पारिवारिकदेखि लिएर हरेक कुराहरूमा विशेष गरेर वैवाहिक जीवनपछि अत्यन्त कङ्गाल हुन सक्ने हुँदछन्। यस्तै गरेर अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका जातकहरूको स्वामी हुनुहुन्छ चन्द्रमा। अब चन्द्रमाको कुरा गर्दाखेरि यो राशिका व्यक्तिहरू विशेष गरेर एउटै चिजमा एउटै कुरामा मन नलगाउने, विभिन्न स्थानहरूमा मनलाई चार्ने र मन अत्यन्त धेरै समग्रमा भन्नुपर्दा चञ्चल, एकै स्थानमा स्थिर हुन नसक्ने। जस्तो व्यक्ति भनेको चञ्चल नभएर एउटै कुरामा स्थिर भयो भनेदेखि, एउटै कुनै पनि कामहरूमा फोकस गर्यो भनेदेखि मेरो लक्ष्य यो हो, मैले गर्नुपर्ने यो हो, यसबाट सफलता प्राप्ति हुँदछ, मैले धेरै मेहनत गर्नुपर्छ भन्ने त्यस्तो लागेर अगाडि बढ्नुभयो भनेदेखि व्यक्तिलाई अत्यन्त राम्रो हुने गर्दछ। तर आज यो गरेको छ, भोलि त्यो गरेको छ, पर्सि त्यो गरेको छ, फेरि अर्को दिन यो गरेको छ, यस्तो गर्यो भनेदेखि अत्यन्त धेरै नराम्रो हुने, वैवाहिक जीवन पनि अत्यन्त नराम्रो हुने, विशेष गरेर यी चारवटा राशिहरूलाई यस्तो प्रकारको हुने गर्दछ। यस कारणले गर्दा अत्यन्त सावधानीपूर्वक अगाडि बढ्नुभयो भने तपाईँका लागि अत्यन्त राम्रो रहने देखिन्छ। र यस्तै गरेर यी चारवटा राशिहरू रहेका थिए।
सर्वप्रथम मेष राशि, वृश्चिक राशि, धनु राशि र कर्कट राशिहरूको विषयमा मैले तपाईहरूलाई जानकारी गराएको छु र विशेष गरेर यी राशि भएका जातकहरूले भगवान साम्ब सदाशिवजीको आराधना गर्नाले र सोमबारको व्रत बस्नाले सबै कुराहरू, यी कुराहरू जति पनि दुःख समस्या पारिवारिक बीचमा, वैवाहिक जीवनमा जति पनि समस्याहरू, बाधाहरू उत्पन्न हुने गर्दछन्, यी सबै टरेर जानेछ भगवानको कृपाले, भगवान श्री भोलेनाथको कृपाले। र सकेसम्ममा सोमबारको व्रत बस्नुभयो भने, भगवान साम्ब सदाशिवजीको नामहरू स्मरण गर्नुभयो भने तपाईका लागि अत्यन्त राम्रो रहने देखिन्छ। र यी चारवटा राशिहरू रहेका थिए। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, मलाई आजका लागि।